धनगढी उपमहानगरपालिका 7 जाखोर ताल टोलकी दिलकुमारी चौधरी दुनाटपरी बनाएर आम्दानी गर्न थालेकी छन्। चौधरीले दुनाटपरीबाट आम्दानी गर्न थालेको 3 वर्ष भएको छ। धनगढी उपमहानगरपालिकाले प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाएपछि दिलकुमारी जस्तै अन्य महिलाहरूले पनि दुनाटपरीबाट आम्दानी गर्न थालेका छन्। प्लास्टिक प्रयोगमा रोक लाग्दा सालको पातबाट दुनाटपरी बनाएर आम्दानी गर्ने अवसर निर्माण भएको हो। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढी 7 जाखोर ताल टोलकी दिलकुमारी चौधरीले दुनाटपरीबाट आम्दानी गर्न थालेको 3 वर्ष भयो। 2080 वैशाखमा दुनाटपरी बनाउने तालिम लिएकी चौधरीको परिवारका अन्य 3 जना समेत दुनाटपरी बनाउने काममा व्यस्त हुन्छन्। नजिकैको जंगलबाट सालको पात ल्याउने, मिलाउने र मेसिनमा हालेर टपरी बनाउने मात्रै होइन, दिलकुमारीले आफै मार्केटिङ पनि गर्छिन्। हरेक दिन घटीमा 500 देखि बढीमा 1000 दुनाटपरी बनाउने गरेको बताउँदै दिलकुमारी चौधरी।
दिनमा बनाउँछौँ 500, 600, 1000सम्म पुग्छ। अब डुनाको साइज हेरी हेरी बन्छ।
3 वर्ष अगाडि धनगढी उपमहानगरपालिकाले दिलकुमारी चौधरी जस्तै ओडाका अन्य 25 महिलाहरूलाई दुना टपरी बनाउने तालिम दिएको हो। जाखोर ताल टोलका 10 महिलाले तालिम लिएका थिए। दिलकुमारी जस्तै 6 जना अन्य महिलाले समेत निरन्तर दुना टपरी उत्पादन गरिरहेका छन्। धनगढी उपमहानगरपालिकाले प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउँदा दिलकुमारी जस्तै धनगढीका थुप्रै महिला उद्यमी बनेर आय आर्जन गर्न थालेका हुन्।
प्लास्टिक बन्द भयो त्यतिखेर मैले साइकलमा गएँ बेच्न। साइकलमा बेच्न जाँदाखेरि के भन्नुभयो, यो गोपी हमालले हाम्रो यो सालको पातको यो डुना टपरी निकालेर धेरै अप्ठ्यारोमा पारिदिनु भयो भनेर भन्नुभयो।
दिलकुमारीले 80,000मा दुना टपरी बनाउने मसिन खरिद गरेकी छन्। उनले 5 प्रकारको दुना टपरी उत्पादन गरेकी छन्। आफ्नो घरमा बनाएको दुना टपरी दिलकुमारीले धनगढीमै बिक्री गर्दै आएकी छन्। थोक र फुटकरमा दुना टपरी बिक्री गरिरहेकी उनले उत्पादन गरेको दुना टपरी बिक्रीमा कुनै समस्या नभएको बताएकी छन्। दुना टपरीबाट एकजनाले महिनामा 5,000 देखि 15,000 सम्म आम्दानी गरिरहेको बताउँदै फेरि एकपटक चौधरी।
महिनाको 15,000 पनि हुन्छ, 10,000 पनि हुन सक्छ, 5,000 पनि हुन सक्छ। यो बनाए बापत हामीलाई आम्दानी महिनाको 5,000, 10,000 भइहाल्छ।
धनगढी उपमहानगरपालिकाले प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाएसँगै विभिन्न वडाका महिलाहरूलाई दुना टपरी बनाउने तालिम दिएको थियो। उक्त तालिम लिएका मध्ये केही महिलाहरूले सालको पातबाट दुना टपरी निर्माण गरेर राम्रो आम्दानी गरिरहेको उपमहानगरपालिकाले जनाएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।